25,000को खर्च हुँदो रहेछ सरको घरमा। अनि हजुरको घरमा? बोल्नुहोस्, बोल्नुहोस्, बोल्नु नि मिल्छ। हजुरको घरमा 25,000 हामीले बुझ्यौँ।
तपाईँको घरमा कति
तपाईँ घरमा कति हजार खर्च हुन्छ?
पुरा भान्साको घरको पुरै महिना कति खर्च
मेरो घरमा त आम्दानी अनुसार खर्च हुन्छ।
होइन, अब आम्दानी सोधिनँ, खर्च कति हुन्छ यो चाहियो।
गोजीमा पैसा भने खर्चै हुन्छ।
50,000 जति खर्च।
गोजीमा पैसा भने खर्चै।
50,000 हुन्छ होइन सर हजुरको? अब हजुरकै भन्नु नि त सिधै, अब किन घुमाएर भन्नु पर्यो? ठ्याक्कै एक महिना कति?
त्यो हिसाबै गरेको छैन।
अनुमान त हुन्छ नि।
फ्यामिली अनुसारको हुन्छ होला नि।
फ्यामिली अनुसारले
परिवार ठुलो छ।
8-9 हजार है। सरकोमा पनि आयो कति? 8-9 हजार आयो। लक्ष्मी म्याम कति हुन्छ? 10। ल हेर्नुहोस् त, मेरोमा कति हुन्छ थाहा छ? मेरोमा बताऊ। मेरोमा जम्मा 5,000को हुन्छ। किन 5,000को हुँदो रहेछ भने म र श्रीमती मात्रै, अरू सानो सानो कुन्टे बच्चा बच्ची छन्। 5,000 आयो कि आएन? अब हेर्नुहोस् है त।
मैले पत्याएन।
पत्याएन सर?
तपाईँको 5,000 महिना खर्च भने मैले पत्याएन।
कति होला?
तपाईँको के भने 60-70 हुन्छ।
पक्का? मैले भनेको बिहान गुड मर्निङदेखि बेलुका गुड नाइट साबुन स्याम्पू सरफ मात्रै भने।
एक दिनमा भन्नुभयो भने सर।
खाना खुवाउनु नानी बिमारी हुन्छ, नानी पऱ्यो।
त्यो होइन। त्यो त होइन।
साबुन सरफ त्यो सरसफाइ भनौँ न।
ल यता जाऊ।
साबुनमा त मेरो त एउटा साबुन ल्यायो भने एक महिना पुग्छ।
ल अब छोडिदिनु, ल अब यहाँ जाऊ।
साबुनको कुरो गर्ने भने है।
सुनौँ है त, अब मलाई एउटा कुरा बताउनुहोस्, 3,000-3,500 रुपियाँ खर्च पनि त हुनसक्छ नि कुनै घरमा?
अघि मैले भने आम्दानी अनुसार।
होइन, र कुनै घरमा 5,000 भन्दा बढी पनि त खर्च हुन सक्छ, सक्छ सक्दैन?
सक्छ।
होइन, अब हेर्नु है, यहाँ एउटा अफर छ, सिएनसी भन्ने अफर छ। यसले के गर्छ भने कुनै व्यक्तिको घरमा 3,000-3,500 रुपियाँ बराबरको सामान एक महिनामा खर्च हुन्छ भने त्यसलाई 60 पिभी भनिदिन्छ। त्यो कुनै मान्छेले 3,500को दरले लगातार 4 महिनासम्म सामान खरिद गर्छ भने पाँचौँ महिनामा उसले 2,000को सामान फ्रीमा पाउँछ। र कुनै मानिसको घरमा 5,500 भन्दा बढीको सामान लगातार 4 महिनासम्म, यसलाई 100 पिभी भन्छ, लगातार 4 महिनासम्म किन्यो भने पाँचौँ महिनामा के गर्दो रहेछ त? 4,000को सामान फेरि दिँदो रहेछ। अब मलाई भन्नुहोस् तपाईँले, के तपाईँ हाम्रो घरमा मिनिमम 3,500 खर्च हुन्न त?
हुन्छ।
पक्का हुन्छ। त लगातार 3,500 भन्दा बढी खर्च भयो भने 4 महिनासम्म सामान किन्दा पाँचौँ महिनामा 2,000को सामान फ्रीमा दिँदो रहेछ कम्पनी। के के दियो अब जोडौँ। 10% छुट दियो, 5देखि 16% पैसा फिर्ता दियो, 8देखि 10% केही न केही सामान फ्री दिएर पठायो र 4 महिनासम्म 3,500को दरले 4 महिनासम्म सामान खरिद गर्दा पाँचौँ महिनामा 2,000को सामान फ्रीमा पनि दियो। र 5,500 भन्दा बढीको सामान यदि कसैको घरमा लाग्छ, 100 पिभी हुन्छ। 100 पिभीको दरले लगातार 4 महिनासम्म किनियो भने पाँचौँ महिनामा 4,000को सामान यो कम्पनीले फ्रीमा दिँदो रहेछ। जो भर्खरै मैले हजुरहरूलाई एउटा प्रश्न सोधेको थिएँ, तपाईँको घरको खर्च कति हुन्छ भन्दा तपाईँले 5,000 भन्दा बढी नै भन्नुभयो, यो हुन्छ पनि। बिहान गुड मर्निङदेखि गुड नाइटसम्म 15वटा प्रोडक्ट त युज हुन्छ नि त। साबुन, स्याम्पू, सरफ, टुथपेस्ट, खाने तेल, toilet cleaner, floor cleaner, lipstick, cream हुन्छ कि हुँदैन?
सप्लिमेन्टहरू।
अब हेर्नु, अब सुनौँ है त,